जसरी सङ्घर्ष गर्दै आएका थिए, जसरी आवाज उठाउँदै आएका थिए, त्यो आवाजकै निरन्तरता हो उनले जे बोले हिजो र जसको आधारमा उनलाई गिरफ्तार गरियो।
लागि for Professor DKC page like गरिदिनु हुन र ट्विटरमा, फेसबुकमा, इन्स्टाग्राममा पोस्ट गर्दा #IamWithDrKC लेखेर आफ्ना सामाजिक सञ्जालका अभिव्यक्तिहरू प्रदान गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
तर त्यसलाई शब्दमा नहेरेर उनको भावमा हेर्नुपर्ने आवश्यकता हुन्छ।
यसै गरी
सर्वोच्च अदालतको सम्मान गरिनुपर्छ, त्यसमा शङ्का छैन।
डाक्टर गोविन्द केसीको 14औं अनसन केका लागि थोरै प्रकाश पारिदिनु हुनको लागि अभियानका अभियन्ता डाक्टर अभिषेक राजसिंहलाई म यहाँ आइदिनुको लागि अनुरोध गर्दछु।
तर सर्वोच्च अदालतको सम्मान गरिनुको अर्थ डाक्टर केसी जस्तो निष्ठावान व्यक्तिमाथि यसरी कारवाही हुन सक्छ भन्ने कुरा होइन। यदि डाक्टर केसी अपराधी हुन् भनेदेखि यहाँ उपस्थित सयौं नेपालीहरू सबै अपराधी हुन् भनेर मान्नुपर्ने हुन्छ।
डाक्टर अभिषेक आउन्जेलसम्म चाहिँ एउटा काम गरौँ, सर्वोच्चलाई सम्मान तर भ्रष्टलाई उल्टो हातको ताली, त्यसैले सबै हात।
त्यसकारणले त्यसको निन्दा गर्नै पर्छ।
राजनीतिकरण गरिएको छ र त्यही राजनीतिकरणको परिणाम यो घटना पनि हो। त्यसकारणले गर्दा यो घटनालाई हामीले समग्र रूपमा हेर्नुपर्छ र अदालत, कर्मचारी तन्त्र र अन्य विभिन्न निकायहरू, सरकारका निकायहरू जसले स्वतन्त्र रहेर काम गर्नुपर्छ, ती निकायहरूलाई हामीले स्वतन्त्र रहेर काम गर्न दिनै पर्छ, अन्यथा यस्ता घटनाहरू बारम्बार दोहोरिरहनेछन्। र अहिलेकै अवस्थामा भन्ने हो भने डाक्टर केसीलाई सक्दो छिटो रिहा गर्नै पर्छ। गिरफ्तार गरियो, त्यो अत्यन्त निन्दनीय छ र यसमा सरकारले कुनै पनि हालतमा एक्सक्युज लिनै सक्दैन। सरकारको लागि यो अत्यन्त लज्जाजनक विषय हो।